Hello guys, good morning everybody. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। आज नि म डेन्टिस्ट गएर आएँ है। मेरो दाँतमा चाहिँ के छ भने ब्रस गर्दाखेरि ब्लड आउने अनि मेरो गमको समस्या के यस्तो छ हेर्नु न है। अनि भर्खर साफ गरेर आएको दाँत है। अनि यहाँ आइकन मैले दुईचोटि भइसक्यो क्लिन गरेको। कस्तो हुन्छ भने मैले यो चाहिँ लाइफमा अहिलेसम्म गरेको थिइनँ होइन। रोमानियामा आएर मैले दुईचोटि दाँत क्लिन गरिसकेँ है। अनि ब्रस पनि है यति किनिसकेँ मैले होइन। अब एक्स्ट्रा अल्ट्रा सफ्ट ब्रसहरू, किनभने पहिला पहिला म हार्ड ब्रस युज गर्थेँ अनि त्यसले नि तेरो समस्या भयो भनेर अहिले सेन्सोडाइन अनि यो पाराडोनसहरू, त्यसको टुथपेस्टहरूदेखि लिएर ब्रसहरू सबै युज गरिरहेको छु होइन। मेन भनेको हाम्रो दाँत त हेल्दी चाहियो नि त होइन। अनि हाम्रो फर्स्ट मुस्कान नै हाम्रो दाँतबाट देखिन्छ। त्यही भएर मेरो दाँतको समस्याले गर्दा मैले आजसम्म तिनचोटि डेन्टिस्टमा गइसकेँ, तर पनि अहिलेसम्म निको भएको छैन। Let's see अब के हुन्छ। आज नि गरेर आएँ, अब राम्रै हुन्छ होला भन्ने आशा राखेको छु। मेरो यो मेन दाँत चाहिँ बच्नु पऱ्यो क्या, मेन भनेको चाहिँ होइन। हाम्रो गहना एउटा हिरै हो नि त यार। हामीले अरू कमाएर त जोड्न सकौँ त दाँतलाई जोड्न सकिन्न त यार। यो भनेको नेचुरल चिज हो, नेचुरल भनेको नेचुरलै हामीलाई चाहिन्छ होइन। अनि त्यही भएर गाइज तपाईँहरूको पनि यदि दाँतको समस्या छ भने बेलैमा चेकअप गराउनु होला। अनि तपाईँहरूले सकभर ब्रस चाहिँ एक्स्ट्रा सफ्ट र अल्ट्रा सफ्ट भएको चाहिँ तपाईँहरूले युज गर्नुभयो भने सबभन्दा बेस्ट हुन्छ है त। Bye bye.